आज एनिभर्सरी, ल गिफ्ट आउँदैछ, सरप्राइज गिफ्ट।
त्यस्तै रहेन, तेर्सरी तेर्सो। ओ my
ल ह्याप्पी एनिभर्सरी।
पक्कै पनि करेन्ट चाउचाउ हुन सक्छ।
कहाँबाट आयो यो?
यो करेन्ट चाउचाउ हो, मलाई थाहा छ।
यो कहाँबाट आयो? ल्याउने मान्छे यता छ नि, कहाँबाट आयो त्यो पनि थाहा छैन है गाइज।
कहाँबाट आयो यो? हजुर
कसले कहाँबाट पठायो पार्छ होला त्यो पनि थाहा छैन, त्यो आउन बाँकी छ।
खै यहाँ लेखेको छ कि नै? ओहो, म त यस्तो सोचेको थिइनँ, यो फेरि कहाँबाट आयो? खोइ त बुवा आमा कहाँ जानुभयो त?
मैं खोले।
बुवा माथि हुनुहुन्छ कि?
नखोल कि मैले खोल्ने होला के अरे, यहाँ फालिसकेँ।
अहिले एकछिन रुक्न।
भुल्यादी भुल्यादी के अरे मलाई दिन्न यो मलाई।
ल ए भगवान, ए भगवान, ए भगवान, के छ रे यस्तो?
ल साथीहरू,
गुलाबको कि के
करेन्ट चाउचाउ हो कि के आइरहेछ यहाँ?
यस्तो हल्लाउँछ अन्त अरू ठुलै आयो कि
गुलाब पर्ने माइजू, गुलाब यहाँबाट
हजुर
लामो के अरे गिफ्टभित्र
पोलिन्छ, मैले यहाँबाट पोलिन्छ।
माइजू पिलो पिलो खोल्ने त होला के अरे?
कता कता हेरेर गरौँ त मैले
मेरो छोरी यसरी भित्रभित्र हुन्छ क्या यो गिफ्टभित्र गिफ्ट
अलि यता पनि तिमी बाटो छोडिदिनु त।
लास्टमा बिचमा म त के खाने हो?
बिस्कुटको क्रिम उ छ के अरे? मिल्क बिस्कुट होइन अरे यो त, क्रिमवाला। के हो यस्तो हो नि यिनीहरूको? टप साइड लेखेको छ, टप बिस्कुट हो क्या? ओपन पुरा नओपन पनि लेखेको।
आज बर्थडे हो रे माइजूको।
पैसा ल्याएर
बर्थडे होइन कि मेरो?
हो बिस्कुट त होला।
के ले गर्ने हो त? मिल्क
जाम छोरी जाम हिँड्न हिँड्न जाम के छोडेर जानु मन
MILK
मिल्क
लागेन
के खाना हो नि?
खाना बनाइसक्यो?
के खाना?
बनाउने के अब गएर
बनाउने रोटी त बनायो।
के खाना?
यो कसरी खोल्ने हो त? खोइ यहाँ त पुरै ड्याममै छ, ड्याप्पै लाएर
कहाँबाट आयो थाहै छैन, लेख्न त परेको थियो कसले पठायो,
पर्थ्यो कि कहाँ? यो पठाउने कसले पठायो यहाँनिर? एनिभर्सरीमा बुढाले पठायो होला नि, पठायो अरूले कसले पठायो होला?
कुन देशबाट आयो, कुन देशबाट आयो थाहै छैन।
नेपालकै देशबाट त्यहाँबाट पैसा आयो।
यो भित्र धेरै छन् जस्तो छ।
Iron Man, Iron Man, Iron Man, Iron Man, Iron Man.
आउनुहोस् कि तपाईँ, के ल्याइदिने मान्छे, कुरियर गर्ने मान्छे, Courier गर्ने मान्छेलाई देखाइदिनु सुधा।
कुरियर उहाँ पर्नु भएको छ।
कि मैले भनेको कि नै, यो भिरभित्र त अर्को छ कि
त्यही हो, मलाई त्यस्तो लाग्छ पैसा लिएर बसेको हुन्छ त्यो हाम्रो बनाउँछ।
भित्र अर्को छ भने मलाई थाहा थियो।
राम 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 राम। आछ चाहिँ के? खै यता त बाबु।
के हो केटा त्यो? यो ला ला केटा त्यो तिमीहरूलाई गिफ्ट छ,
लास्टमा केही नहुने
तिमीहरूलाई गिफ्ट छ केटा केटी हो। बाबु के हो यो? यिनी फेरि के गर्नु थाल्यो? लौ के हो तिमीलाई खेला है?
त्यो प्याक गरेको होला कि त्यहाँ ऊ हुन्छ खाली हुन्छ अन्त होला कि।
ल यी बल्ल एउटा निस्क्यो, दुईटा होइन?
ए लास्टमा सानो सुनको आउँछ कि
गाइज ल एउटा निस्क्यो,
के
अझै भित्रबाट अझै एउटा छ के?
जस्तो लाग्यो।
होइन, यो केही हुन्न, यो लास्टमा
हुन्न सानो सुनको आयो कि जस्तो लाग्यो।
खै म त नसकी बसिरहेको छु, हुन्न क्या छिटो त यो त।
ढिला भयो
दुईटा करेन्ट हो कि जस्तो छ।
यो करेन्ट होइन।
मान्छेले खोलिदिएको हेर्न सक्नुहुन्छ।
यता आउन, म भिजेँ के, भिजिरहेको छु म।
माइजूले के अरे, माइजूले मम्मीलाई भ्लग बनाइरहनु भएको।
तिमी यता आउन, यहाँ उता बसेर हेर कि ल, माइजू पछाडि बस कि ल, त्यहाँ के छ हेर कि ल, ल ल के छ त्यहाँ, बसेर बसेर हेर न उता।
यता हो, यहाँ बस नि, यहाँ बस कि ल, बस नि यहाँ। केही छैन कि यहाँ के छ भने यिनीहरूलाई पो झन् गिफ्ट
खानेकुरा के भन्नु बाबालाई बिचरा।
खानेकुरा भन्ने भएको विचार त्यही छ हुन त।
भित्र अझै छ कि मलाई पक्का थाहा।
खोल त तिनवटा भनेको नै मैले चाउचाउ भनेर कि मैले भनेको भने होइन, चाउचाउ हो भनेर लास्टमा मैले पिरो चाउचाउ भनेको कि भनेन।
ए
कसको काम हो यो?
यसको भित्र अझै गिफ्ट छ होला, हेर्नु त।
ब्याजको काम हो पक्कै नै।
त्यो त खोलिरहनु, यता आउन यहाँ।
पुरै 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 खोला के पुरै केही छ होला।
अब करेन्ट ल है साथीहरू, करेन्ट चाउचाउ आएछ अनि यो गजबको पिरो।
मलाई थाहा थियो कि गिफ्ट छ अझै भनेर।
ओहो भित्र यति चाहिँ निस्क्यो, यो चाहिँ सबै करेन्ट चाउचाउ।
अझै रहेछ पोको, अझै रहेछ, अझै रहेछ पोको, अझै रहेछ क्या त्यहाँ।
हजुर खोइ है जाने है।
ल त्यहाँ छैन जस्तो छ, त्यहाँ छैन जस्तो।
अब यति हो यो।
ल हाल तिमीहरू राख।
त्यही हो, स्पेसल गिफ्ट हो कि
यसमा फेरि के गिफ्ट छ?
सुनै सुनै आएर
होइन
यसमा के छ किन म खाने हो? मेरो
सुनै जस्तो लागिरहेको
यहाँ गिफ्ट आएर यहाँ गिफ्ट खोलिराखौँ। आमा कहाँ जानुभयो र? आमा र बुवा त यता र उता हुनुभयो कि
ल हेर्न आउनुहोस् त बा, के छ,
यो त मोबाइलमा हेरेर गरे।
गिफ्ट हेर्न आउनु बा।
के गिफ्ट रहेछ? ल खतरा खतरा गर्छ त।
खै यो कसरी कताबाट खोल्ने हो?
सुन जस्तो लागिरहेको मलाई चाहिँ।
मैले त चम्चा जस्तो लगाइरहेको सानो।
ल जा।
खोल्ने कताबाट हो?
थाहा फाल्ने हो के
फाल्ने हो?
फाल्ने फाटन।
ए छोरी एक्साइटेड छ यहाँ।
यहाँ केटाकेटी झन् बढी एक्साइटेड मभन्दा पनि के रहेछ भनेर खाने चिज भनेर झन् हेरे हेरेछन् बिचरा,
यिनीहरूलाई 20 रुपियाँ आज खाँदै जान।
त्यही सोचेछन्।
अझै होच, अझै होच।
बल्ल कति 6-7 वटा त भयो। के को प्याकेट हो यस्तो?
क्रिम त होइन,
क्रिम हो क्या?
ओहो,
खै के रहेछ? खै खै खै। Oh my god, oh my god, oh my god, oh my god.
लास्टमा त यस्तो आइगयो सुनको पित्तल।
सुनै आयो क्या,
Last time सुने आए जस्तो छ।
सुनै आयो जस्तो।
ल खोले है गाइज।
वा भिडियो अलिक सानो भिडियो बनाउनु, सानो त्यो काटेर अर्को
ल ल ल ल ल, खै
मुखी छेरम
सानो भिडियो बनाउनु,
ठाडो होला गरिदिनु,
सानो चम्चा
सानो तोरी भिडियो गरिदिनु।
ठाडो होला टिकटकमा राख्ने जस्तो गरिदिनु
तिमी यता सोची त्यहाँ
राख ल।
भयो। यति यो गिफ्ट अब बोल्ने त होइन यति खोलेर राख्ने, यिनी खोले भइहाल्यो।
यो त खेलाउने अब यो त खानेकुरा हो।
यसलाई यो खोले है मैले सिधा गिफ्ट अरू राख्ने त होला।
ल ल, खोलम खोलम खोलम, के छ? ल ल। ओ my God, हेरौँ गाइजहरू, खै।
ओहो ये बा ये बा ये बा, मैले त यस्तो त सोचेको थिइनँ।
खोलेर खोला माथि निकाल, सरप्राइज भनेको त्यस्तै हो।
ल सरप्राइज गाइज, कोरियाबाट भुवन केसीको
गिफ्ट स्पेसल।
केही नभनेको नि कस्तो
निकाल निकाल निकाल, हेरौँ अब त चेन हो जस्तो लाग्यो
मेरो बाबाले लक्ष्मी
के होइन के ब्रासलेट हो।
है।
वाउ,
ढल हिँड्ने हो।
म ढले, म ढले गाइज, म ढले।
खोल्यो आन्टी।
ठुलो ठुलो आयो। ल स्पेसल गिफ्ट
कहिले होला फेरि यस्तो गर्नुभयो? मैले अस्ति नै हो कि उहिले हो कि यस्तो यस्तो राम्रो छ नि होइन मैले पठाएको, सेभ गरेर राखिरहेर हेर त, सेम डिजाइन यस्तै थियो है, राम्रो छ नि।
गिफ्ट गर्नुलाई बुढीले कस्तो राम्रो।
ल ल ल।
अब लगाइदिनु कहाँ, मैले आफू लगाउने, तपाईँ लगाइदिनुहोस्।
आफू लग्छ भने अब ल ल हान धागम हान धागम चोरी एनिभर्सरी आउँछौ ओइ पूर्णिमा,
भिडियो ल सामान त एउटा त्यही भइरह ल
हजुर ए लगाइदिनु लगाइदिनु
एनिभर्सरीको चोरी उयो नजान्ने घर हो यो।
यत्रो बेर हेरिरहेको थियो बिचरा के हो होला भनेर हेरेको थिएँ। अलि ढल्की बाँध्नु बुवा आफूतिर। ओहो यहाँ गिफ्ट हेर, गिफ्ट मेरो छोरा, गिफ्ट मामुको गिफ्ट हेर। म त यस्तो त सोचेकै थिएन, करेन्ट चौथ त करेन्ट चौथ छ। ल साथीहरू यो बुके पनि बाबै त्यही भए त एनिभर्सरीको गिफ्ट के अरे ब्लग बनाउँला ब्लग भनिरह यसलाई बेला थाहा रहेछ भनेपछि पहिल्यै।
साथीहरू।
यो पनि त देखाउनु पऱ्यो बुके पनि त। ल यहाँबाट कि यहाँबाट यसरी देखाइदिनु भयो।
यस्तो
सर तानेर यसरी सर आफूतिर लगाएर अब मलाई देखाइदिनु अलि तल। चुरा सुनको चुरा औँठी नि सुनकै छ मेरो छोरा पनि आयो।
यो के हो र?
ठुल्लै ठुल्लै भएको छ नि।
कति गर्यो?
यो के हो?
हेलो साथीहरू, के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र यति बेला त सबैजना सुति पनि सक्नुभएको छ होला। र आजको दिनमा चाहिँ हाम्रो स्पेसल दिन थियो साथीहरू। आज चाहिँ मैले भ्लग नबनाउने निर्णय गरेर बसेको थिएँ, किनभने आज म त्यत्तिकै दिउँसभरि म त्यत्तिकै सुतेँ त दिउँसभरि। बिहान अब खानापिना सधैँ जस्तै खानापिना यताउता गर्दाखेरि ठिक्क भयो। अनि दिउँसो म सुतेकै थिएँ दिउँसभरि 12 बजेपछि एकचोटि म 4 बजे मात्रै बल्ल उठेको कि, तर निदाएन कि त बाबुसँग यताउता गर्दा ठिक्क भयो। मैले भ्लग नबनाउने निर्णय गरेको थिएँ आज। मलाई यस्तो कुराहरू केही थाहा थिएन कि साथीहरू यस्तो हुन्छ भन्ने। म त यस्तो यति अनएक्सपेक्टेड के साथीहरू, I can not explain my feelings हुन्छ नि। म त थाहै थिएन कि, अनि भन्नाले यस्तो एक्सपेक्ट पनि गरेको थिएन कि यही यस्तो हुन्छ होला भन्ने। मैले त्यत्तिकै अब उहिले आफूलाई उ गरेपछि यस्तो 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 गर्छ नि होइन भनेर मात्रै भनेको थिएँ। यसरी चाहिँ आजसम्म मलाई आएको पनि थिएन। फर्स्ट टाइम यसरी यस्तो गर्नुहुन्छ मेरो श्रीमानले आज हाम्रो एनिभर्सरीको दिन भनेर मैले सोचेको पनि थिएन साथीहरू। म त यति खुसी भएँ, यति खुसी भएँ कि यति खुसी भएँ कि खुसीको सीमा नै छैन साथीहरू, सीमा नै छैन। मेरो युट्युब फ्यामिलीहरूलाई पनि मैले आज सेयर गरौँ भनेर मात्रै आएको हजुरहरूको अगाडि। र मेरो देख्नुहोस् यो चाहिँ आर्टिफिसियल बुके, अब ओरिजिनलवाला बुके चाहिँ यतातिर पाइँदैन। सो मेरो बेबीले आर्टिफिसियल भए पनि पठाइदिनु भएको थियो र thank you so much, thank you, thank you, thank you, thank you, unlimited thank you so much for this beautiful my favourite गिफ्टको लागि। अनि के भन्छ अरे, के म केही कुरा बोल्नै सकिरहेको छैन। यस्तो होला भनेर मैले सोचेकै थिएन। धेरै धेरै धन्यवाद हजुरहरूलाई र धेरै धेरै माया। अब अहिले आगामी दिनहरूमा सँगै भएर सँगै केक काट्नेछौँ। अब एक्लै केक काट्न पनि मलाई मन लागेन भन्नाले अब एक्लै के काट्ने, के बर्थडे हो भने त एक्लै काट्न मिल्यो। एनिभर्सरीको दिन दुईजनै सँगै छौँ, दुईजना सँगै भयो भने चाहिँ काट्ने हो कि, त्यही भएर पनि केक काटेन। ल्याएर काट्दै भयो हुन्थ्यो भन्नुहुन्थ्यो, तर मैले चाहिँ काटिनँ। एक्लै केक काट्ने, सँगै भएपछि अब काटौँला जहिले भए पनि भनेको थिएँ। तर मैले यस्तो चाहिँ सोचेकै थिएन। यति ठुलो गिफ्ट मेरो लागि भनेको एकदमै ठुलो, एकदमै ठुलो हो यो गिफ्ट। यति ठुलो गिफ्टको मैले अपेक्षा पनि राखेको थिएन कि ए आउँछ होला भने। मैले केही थिएन कि म त नर्मल अरू दिनमा जस्तै अब खानासाना बनाउनलाई ट्याक्क रेडी थिएँ साँझ। अनि भिनाजु आउनुभयो, भिनाजुलाई पनि मैले अरू अरू सामानहरू ल्याउन पठाएको थिएँ। सामान लिएर आउनुभयो होला भनेर भनेको त म माथि आगो बाल्न लाग्थेँ, अनि बोलाउनुहुन्छ यहाँ हो यहाँ हो यहाँ हो रे, किन हो र त्यहीँ राख्नु, अहिले म यहाँ काम गर्दैछु भने कि। अनि दिदीले त भिडियो बनाउने भिडियो बनाउने भन्नुहुन्छ, म त छक्कै परेँ हेर्छु त। देखिसक्नुभयो हजुरहरूले। धेरै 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 धन्यवाद मेरो श्रीमानज्यू। यसरी नै माया साथ सपोर्ट सधैँभरि रहिरहोस्। आगामी आउने दिनहरूमा अहिले चाहिँ कम्प्लिट 3 वर्ष पुरा पुगेर अब चाहिँ 4मा लाग्यो नि त, कम्प्लिट भयो 3 वर्ष। अनि अझै आउने दिनहरूमा पनि धेरै धेरै माया साथ सपोर्ट मान सम्मान इज्जतको अपेक्षा राखेको छु नि त। अनि अब आउने दिनहरूमा पनि सधैँभरि भन्नाले अब गिफ्टले नै खुसी हुन्छ भन्ने छैन, हरेक दुःख सुखमा साथ नै पाइयोस्, आफूलाई बुझ्ने मान्छेको साथ कहिले पनि नछुटोस्, त्यही नै ठुलो कुरा हो साथीहरू। मैले चाहेको पनि त्यही नै हो। गिफ्ट दियो भनेर ठुलो कुरा ए खुसी हुने, गिफ्ट नदिएर न खुसी हुने होइन। आफ्नो श्रीमान श्रीमतीमा गिफ्ट दिए पनि नदिए पनि एउटै हो कि इक्वल हो। अब उसले मलाई गिफ्ट दिएछ भने यो मेरो हो भन्ने होइन कि उसको पनि हो मेरो पनि हो, हामी दुवैजनाको हो। सो अनि अहिले चाहिँ 11 बज्न लागिसक्यो साथीहरू। मैले चाहिँ आजको भिडियो आजै राख्ने गरेको थिएँ, तर आज चाहिँ राख्दैन। आजको भिडियो चाहिँ भोलि आउनेछ। अन्त अब चाहिँ म सुत्नुपर्ने हुन्छ, मलाई निद्रा लाग्छ। म चाहिँ सधैँभरि 10 बजे सुत्ने बानी लाएर साथीहरू, अहिले चाहिँ 11 बज्न लागिसक्दा पनि मैले त्यही भएर आँखा लट्ट पारेको छ। बाबु चाहिँ सुतिसक्यो, अब चाहिँ म सुत्छु। अनि हजुरलाई अन्तिममा पनि मेरो श्रीमानज्यूलाई धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद। धन्यवाद त भनिसकेको छु अलरेडी, त्यही पनि भिडियो मार्फत। यो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। धेरै धेरै धन्यवाद। यसरी नै सधैँ माया गरिराख्नुहोला है त। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई पनि आफ्नो खुसी सेयर गर्न पाउँदा धेरै धेरै खुसी लाग्यो र सबैजनाले धेरै धेरै माया गरिदिनु होला भन्दै आजको लागि भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone, good night my YouTube फ्यामिलीहरू, नमस्ते।